शरीरमा लामो समय सुगरको मात्रा धेरै भयो भने खुट्टा झमझमाउने समस्या हुन्छ, मुटुमा समस्या हुन्छ, हार्ट एट्याक हुने चान्स बढ्छ, मृगौला खराब हुँदै जान्छ, घाउ समयमा सन्चो हुँदैन, आँखामा समस्या सुरु हुन्छ, कब्जियतको समस्या बढ्छ, छाला फुस्रो हुन्छ, कान नसुन्ने समस्या बढ्न थाल्छ भन्ने कुरा सुन्नुभएको छ होला। तर यी सबै कसरी हुन्छ? आज डायबिटिजले गर्दा शरीरको अङ्गमा हुने दीर्घकालीन समस्याहरूको बारेमा बुझाउने प्रयास गर्छु। मैले यहाँ भन्दै गर्दा हाई ब्लड सुगरले असर गर्ने दुई किसिमका रक्तनली, जस्तै ठुलो खाले रक्तनली र निकै मसिना रक्तनली र नसा अर्थात् दुखाइ, चिसो, तातो आदिको सन्देश प्रभाव गर्ने नसा वा नर्भ बारेमा अलि बढी ध्यान दिनुहोला। रक्तनलीहरूले शरीरभरका कोषहरूमा जस्तै मांसपेशीमा, छालामा, अन्य अङ्गहरूमा दुखाइ, तातो, चिसो थाहा पाउने नसा आदिमा नियमित रूपमा रक्त सञ्चार गरेका हुन्छन्। यदि शरीरको कुनै भागमा राम्रो रक्त सञ्चार भएन भने अक्सिजन र पौष्टिक तत्त्वहरू नपाएर बिस्तारै ती भाग मर्दै जान्छन्। रक्तनलीहरू कुनै ठुला खाले हुन्छन्, जस्तै कलमको सुइरो भन्दा पनि ठुला बाक्ला हुन्छन् भने कुनै निकै मसिना जस्तै दुईवटा कपालको रौँ बराबरका मात्र हुन्छन्। सामान्यतया हामीले खाएको खानाबाट सोसिएको वा एब्जर्ब भएको ग्लुकोज रक्तनली हुँदै इन्सुलिनको सहायताले शरीरको कोषहरूभित्र छिर्छ र ग्लुकोज प्रयोगमा आउँछ। तर डायबिटिज भएकाहरूमा पर्याप्त इन्सुलिन उत्पादन नहुँदा वा गुणस्तरीय इन्सुलिन नहुँदा शरीरको कोषहरूभित्र ग्लुकोज छिर्न पाउँदैन र ग्लुकोज रगतमै थेग्रिएर बस्छ। यही अवस्थालाई रगतमा सुगर बढेको भनिन्छ। सुगर धेरै भएर रगत बाक्लो र गरुङ्गो भएको अवस्थामा शरीरमा निम्न समस्याहरू देखा पर्छन्। रगतमा धेरै ग्लुकोज हुँदा रगत बाक्लो र गरुङ्गो भइदिन्छ अनि रक्तकोषहरू एकअर्कामा टाँसिन खोज्छ। यसै रगत बाक्लिदिँदा मुटुलाई पम्प गर्न धेरै मेहनत लाग्छ। यही कारण पनि डायबिटिज हुनेको ब्लड प्रेसर धेरै हुन्छ। अर्कोतर्फ बाक्लिएको रगतले ठुला खाले रक्तनलीको भित्री तहमा असर गर्न थाल्छ, हान्न थाल्छ, खोस्याउन थाल्छ। त्यसपछि त्यस भागलाई शरीरले आफै रिपेयर गर्ने प्रक्रियामा कोलेस्ट्रोल, फ्याट्स, क्याल्सियम आदि जम्मा भइदिन्छ र प्ल्याक बन्न थाल्छ। उक्त प्ल्याक चोइटिएर गयो भने रक्तनली बाजिन सक्छ अनि हार्ट एट्याक र पक्षघात आदि समस्या हुन सक्छ। यस्तो हुन नदिन ब्लड सुगर सकेसम्म नर्मलमा राख्ने बाहेक कोलेस्ट्रोल, ट्राइग्लिसराइडको मात्रा पनि शरीरमा बढ्न दिनु हुँदैन। मसिना रक्तनलीहरू जुन दुई तीनवटा रौँ बराबरका हुन्छन्, त्यसमा सुगर धेरै भएर गरुङ्गो भएको बाक्लिएको रगतले झन छिटो असर गर्न थाल्छ। ती निकै मसिना रक्तनलीको फ्लेक्सिबिलिटी अर्थात् मुलायमपन कम हुने र बाक्लिएको रगत यस मसिनो रक्तनलीमा राम्रोसँग बग्न नसक्ने हुँदा निरन्तर पर्याप्त अक्सिजन र अन्य पौष्टिक तत्त्व सञ्चार गर्न सक्दैन। यसको प्रत्यक्ष असर नर्भ वा नसा, दुखाइ, चिसो, तातो आदिको सन्देश प्रवाह गर्ने नसामा पर्छ। यी नसाले वा यी नर्भले निरन्तर पर्याप्त अक्सिजन र पौष्टिक तत्त्व समयमा नपाउँदा यसले काम गर्न छोड्छ, जसको कारण पैताला मुनि भएको नसाहरूले चिसो, तातो वा बिजाएको सन्देश दिमागमा लान सक्दैन अनि खुट्टामा केही बिजाउँदा वा घाउ हुँदा झट्टै थाहा पाउँदैन। यदि कुनै कारण घाउ भयो भने समयमा पौष्टिक तत्त्व पुग्न नपाउँदा 2 दिनमा सन्चो हुने घाउलाई 1 हप्ता भन्दा धेरै लाग्न सक्छ। र फेरि सुगरमा ब्याक्टेरियाहरू पनि छिट्टै हुर्कन्छन्। अर्कोतिर शरीरभित्रको तरल पदार्थमा सुगरको मात्रा बढ्दा ब्याक्टेरिया मार्ने इम्युन तत्त्वहरू, इम्युन कोषहरू कम सक्रिय हुन्छन्।
समयमा ब्याक्टेरिया भएको नजिक आउन सक्दैनन्। र अर्कोतर्फ फेरि दुखाइ महसुस गराउने नसामा समेत असर भएको हुँदा धेरैलाई घाउ भएको पनि पत्तै हुँदैन अनि झन्झन घाउ बढ्दै जान्छ। कसैको घाउ बढ्दै गएर हड्डीसम्म पुग्छ र अन्तिममा खुट्टाको केही भाग नै काटेर फाल्नुपर्ने हुन्छ। त्यसैले डायबिटिज भएकाले सुत्नु अघि पैताला चेक गर्ने, दिनहुँ मनतातो पानीले खुट्टा धुने, घाउ भइहालेको भए सफा गरेर एन्टिबायोटिक मलम लगाउने, राम्रो कुसन भएको फिटिङ जुत्ता लगाउने आदि गर्नुपर्छ। अघि भनेको दुखाइ, चिसो, तातो आदिको सन्देश खुट्टाबाट दिमागमा विद्युतीय तरङ्ग मार्फत प्रवाह गर्ने नसाहरू रगतमा सुगर धेरै भएको कारण थप मर्दै गएपछि सन्देश लाने र ल्याउने काम राम्रोसँग गर्न सक्दैन र सोही अल्पत्र परेको सन्देशको विद्युतीय तरङ्गले गर्दा झमझमाउने, पोल्ने आदि महसुस हुन थाल्छ। यो समस्या प्राय खुट्टामा वा पैतालामा देखिन्छ र पछि शरीरको अन्य भागमा पनि देखिन थाल्छ। यदि खुट्टा झमझमाउने समस्याले निकै दुःख दिएको छ भने झमझमाउन हल्का कम गर्ने औषधि धेरैको प्राय जिन्दगीभर नै खानुपर्ने हुन सक्छ। अघि भनेको जस्तो खुट्टाको जस्तो नसाहरू वा नर्भहरू शरीरका अन्य भागमा पनि हुन्छन् जुन स्वचालित रूपमा चल्छन्, हाम्रो कुनै कन्ट्रोल हुँदैन। ती नसाहरूले पनि लामो समयसम्म शरीरमा वा रगतमा हाई ब्लड सुगर भएको अवस्थामा अक्सिजन र पौष्टिक तत्त्वहरू नपाएको हुँदा कमजोर हुँदै मर्दै जान्छन्। यस्ता नसाहरूले हामीले निल्ने नली, पेट अनि आन्द्रामा भएका खाएका कुराहरू अगाडि धकेल्न वा तल धकेल्न सहयोग गरेका हुन्छन्। जब यी नसाहरूले काम गर्न छोड्छन् तब खाएको कुरा उपयुक्त समयमा सही तवरले सरस्वती अगाडि नसरेर कहिले कब्जियत हुने, वाकवाक्ती हुने, पेटमा ग्यास जम्मा भएर बस्ने समस्याहरू सुरु हुन थाल्छ। यस्तो अवस्थामा जुन लक्षण देखिन्छन् सोही अनुसारको औषधि प्राय जिन्दगीभर नै खानुपर्ने हुन सक्छ। यसैगरी डायबिटिज भएकाको आँखाको अति मसिना रक्तनलीहरूमा अथवा क्यापिलरीहरूमा पनि असर भएर समयमा राम्रोसँग अक्सिजन र अन्य पौष्टिक तत्त्वहरू नपाउनाले कोषहरू मर्दै जान्छन्, जसको कारण शरीरले हतार हतार अन्य थप कमजोर खाले अति मसिना रक्तनलीहरू बनाउन खोज्छन्। यही कमजोर रक्तनली बनेकै कारण हाई सुगरको बाक्लो र गरुङ्गो रगतको बहाव खेप्न नसकेर रक्तनलीहरू फुट्ने प्रक्रिया सुरु हुन्छ। यसरी मसिना रक्तनलीहरू फुट्न सुरु भएपछि आँखाको भित्री भागमा असर गर्दै जान्छ र आँखाको ज्योतिमा समस्या दिन्छ। यस्तो अवस्था आउन नदिन ब्लड सुगर नर्मल राख्ने बाहेक वार्षिक रूपमा आँखा चेक जाँच गराउनुपर्छ। लामो समय हाई ब्लड सुगरको कारण मृगौलामा रगत छान्ने ग्लोमेरुलसको निकै मसिना रक्तनली वा क्यापिलरीहरू पनि खराब हुँदै जान्छ अनि मृगौलाले रगत राम्रोसँग छान्न सक्दैन। त्यसपछि प्रोटिन लगायत राम्रा तत्त्वहरू पिसाब भएर बाहिर निस्कन्छ र शरीरबाट बाहिर निस्कनु पर्ने तत्त्वहरू फर्केर रगतमा आएर थुप्रिदिन्छ र शरीरमा असर हुन थाल्छ। यस्तो अवस्था आउन नदिन ब्लड सुगरहरू नियमित नर्मल राख्ने बाहेक वार्षिक रूपमा पिसाब र रगत जाँच गर्नुपर्छ। हाम्रो बाहिरी छालामा रौँको जरा नजिकबाट नियमित चिल्लो पदार्थ पठाउन सङ्केत गर्ने नसामा पनि हाई ब्लड सुगरले असर गरेको हुनाले चिल्लो पदार्थ छालामा समयमा नगएर छाला फुस्रो हुँदै जान्छ। यस्तो हुन नदिन हात खुट्टामा बिहान बेलुका र नुहाउने बित्तिकै नियमित लोसन वा तेल लगाउनुपर्छ। कानको आवाज दिमागमा पुर्याउने नसामा समस्या हुने र कानको भित्री भागमा रक्त सञ्चार पनि भनेको जस्तो नहुने हुँदा लामो समय डायबिटिज हुनलाई कान नसुन्ने समस्या पनि बढ्ने सम्भावना रहन्छ। यस्तो अवस्था आउन नदिन ब्लड सुगर मेन्टेन गर्ने बाहेक वार्षिक रूपमा कान चेक गराउनुपर्छ।
लामो समयको डायबिटिजको कारण मस्तिष्कका कोषहरूमा पनि राम्रो रक्त सञ्चार नहुने हुँदा बिर्सँदै जाने समस्या जस्तै अल्जाइमर डिमेन्सिया जस्तो समस्या हुन सक्ने पनि मानिएको छ। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुप्सहरूमा सेयर गरिदिनुहोला।
gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।